कृष्ण, नमस्ते and welcome to my channel Beautiful Life। र हजुरहरूलाई टिकटकमा पनि स्वागत छ र मेरो फेसबुक पेजमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले वेट लसको लागि 10वटा टिप्स 10 पार्टमा बताउँछु भनेको थिएँ, तर मैले 3वटा पार्ट बताएपछि हजुरलाई बताएको छुइनँ। सो आजको दिन म हजुरलाई 1 to 10 सबै पार्ट चाहिँ एउटै भिडियोमा प्रस्तुत गर्दैछु र यसलाई म धेरै लेन्दी नबनाई फटाफट कसरी तपाईँले स्टेप बाई स्टेप आफ्नो वेटलाई जे छ त्यो कायम राख्न सक्नुहुन्छ र घटाउन सक्नुहुन्छ त्यो म भन्दै थिएँ। र यसको लागि फर्स्ट ड्रिङ्क्स हामीले चुकन्दर, बिटरुट यानि कि चुकन्दर, त्यस्तै गरेर गाजर, अमला र अदुवा, यसमा एक चम्चा हनी राखे पनि हुन्छ, बिरे नुन राखे पनि हुन्छ। यसरी मर्निङ ड्रिङ्क्स हामी तयार गर्छौँ। बिहान उठेर खाली पेटमा यो जुस खानुहोस्। जसको प्रेसर लो छ हजुरहरूले यसलाई हनी या बिरे नुन मिसाएर खानुहोस्। नर्मल्ली यत्तिकै पनि खान सकिन्छ। जसको प्रेसर हाई छ तपाईँले यत्तिकै खानुहोस्, एकदम धेरै राम्रो हुन्छ र नर्मल प्रेसरले पनि खान सकिन्छ। मेरो थोरै लो प्रेसर छ तर पनि मैले खाइरहेको हुन्छु। यसलाई तपाईँले धेरै अलिकति प्रेसरसँग रिलेटेड प्रब्लम छ भने एक दिन बिराएर पनि खान सक्नुहुन्छ। तर एक दिन बिराएर खाँदा एक दिन तपाईँले यो जुस खानुभयो भने भोलिपल्ट बिहान खाली पेटमा चिया सिड या धनियाँ भिजाएर पानी यो हजुरले पिउनु पर्ने हुन्छ। र यो खान्छौँ हामी बिहान उठेर मर्निङ ड्रिङ्क्स। यसको 2 घन्टा पछाडि एक गिलास मनतातो पानीमा बेलुकै राति नै आधा चम्चा अथवा एक चम्चा, सानो चम्चाको हो भने एक चम्चा, ठुलो चम्चाको हो भने आधा चम्चा चिया सिड एक गिलास मनतातो पानीमा भिजाएर छोड्छौँ। र यो ड्रिङ्क्स गरेको 2 घन्टा पछाडि, यो ड्रिङ्क्स 6 बजे गर्नुभयो भने 8 बजे चिया सिड हामी खान्छौँ। त्यसपछि 10 बजे हामीले जुन आफ्नो नर्मल दाल भात तरकारी खान्छौँ त्योभन्दा अगाडि गाजर, काँक्रा, मुला के के छ तपाईँसँग त्यसको सलाद भरपेट आधाभन्दा धेरै पेट अगाउन्जेल छिट मजाले चाहिँ त्यसलाई पहिला खान्छौँ फर्स्टमा। र सेकेन्डमा खाना खान्छौँ। खाना खाँदा कसरी खान्छौँ? खानालाई चपाएर खान्छौँ, किनकि पेटमा दाँत हुँदैन, आँतमा दाँत हुँदैन र तपाईँले जति चपाएर खानुभयो त्यति तपाईँको वेट लस हुन्छ। किनकि आधा घन्टाको समयमा तपाईँको माइन्डले थाहा पाउँदैन तपाईँलाई कति भोक लागेको छ र कति खाना चाहिन्छ। तपाईँले याद गर्नुभएको होला, खाना खाइसकेपछि जहिले पनि ओहो मैले आज धेरै खाना खाएँ भनेर फिल हुन्छ। आधा घन्टा लगाउँछ माइन्डले तेरो पेटलाई भयो भन्नको लागि। त्यही भएर स्वादिष्ट खाना देख्ने बित्तिकै हामीलाई कन्ट्रोल हुँदैन। त्यो कारणले पहिला हतार पतार हामीले सुरुमा सलाद खायौँ भने त्यसपछि खानालाई चपाउँदै खायौँ भने नर्मल्ली आधा घन्टा लगाएर तब पेटमा गएर त्यो डाइजेसन पनि हुन्छ र पेटले अगाइस भनेर सिम्टम पनि दिन्छ। छिटो छिटो खाएपछि हामीलाई थाहा हुँदैन। र नर्मल 10 बजेको खाना खाएपछि शरीरलाई स्फूर्त रूपमा हामीले छोडिदिनु पर्ने हुन्छ। बस तपाईँले हरेक डेढ डेढ घन्टामा यसको एक गिलास भनेको यो नर्मल पानी हो, लगभग आधा पावा पनि हुँदैन, एक पावा हुन्छ होला, एक पावा मतलब एक पावाभन्दा अलिकति कम हुन्छ। हजुरले एक एक गिलास यसको पानी घुटुक घुटुक बसेर, शास्त्रले पनि पानी बसेर पिउनु भन्छ, विज्ञानले पनि पानी बसेर पिउनु भन्छ। उठेर पानी पिउँदा घुँडा दुख्ने समस्या र हड्डीसँग रिलेटेड प्रब्लम हुन्छ। त्यही भएर बसेर अझै कुकर आसनमा भन्छ, कुकुर जस्तो बसेर घुटुक घुटुक गरेर पानी पिउनु भन्छ शास्त्रले। र तपाईँले नर्मल्ली 1 घन्टा 1.5 घन्टामा यसको नर्मल एक गिलास पानी शरीरलाई चाहिन्छ र पानी पिउँछौँ हामी। र अब यो नर्मली 4 टिप्स भयो है। र त्यसपछि हामीले के गर्छौँ भने अब तपाईँलाई भोक लागेको बेलामा दिउँसोको समयमा हुन्छ, तपाईँले छोड्नुपर्ने हुन्छ गुलियो, अमिलो, चिल्लो र पिरो। यो स्वास्थ्यको लागि पनि हानिकारक छ र कुनै पनि त्यस्तो चिजहरू खाँदाखेरि थोरै थोरै मात्रामा स्वादको लागि, जस्तै खोर्सानीको लागि अकबरे खोर्सानी खान सक्नुहुन्छ, अमिलो खानु पऱ्यो भने नेचुरल कागतीहरू खान सक्नुहुन्छ, तपाईँले नर्मल पानीपुरी पनि खान सक्नुहुन्छ, नर्मल थोरै थोरै खाँदा मोमो चाउमिन पनि खान सक्नुहुन्छ, तर मात्रा एकदमै कम्ती मात्रामा हजुरले लिनुपर्ने हुन्छ र चिल्लो पिरो अमिलो गुलियो सकेसम्म कम गर्नुपर्ने हुन्छ। र सबभन्दा बढीमा क्यान्सर लाग्ने, टक्सिन उत्पादन गर्ने चिज भनेको गुलियो हो। चिनीजन्य खानेकुराहरू हामीले र मैदाजन्य खानेकुराहरू चाहिँ हाम्रो लाइफ स्टाइलबाट भरिसके निकाल्ने कोसिस गर्नुपर्छ। अब आयो दिउँसोको तपाईँले खाजा खाँदाखेरि के रोज्ने होइन। 10 बजे 11 बजे वास्तवमा टन्न खाना खाइसकेर सलाद खाइसकेपछि खासै खानाको जरुरत पर्दैन, तर दिउँसो हजुरले आफ्नो भोजनमा एउटा स्याउलाई समावेश गर्नुहोला र एउटा स्याउको साथमा तपाईँले नर्मल एउटा बनानास अथवा वेट लसको लागि किवी, सुन्तलाहरू खान सक्नुहुन्छ। खाजामा नर्मल्ली बिहान तपाईँले नास्तामा फलफुल खानु भने डिआइटी डाइटमा चाहिँ बिहान तपाईँको फलफुल हुन्छ, जतिसक्दो 1 किलो 2 किलो फलफुल खानु भन्छ होइन।
तर हामीले यो जुन वेट लसको लागि गरिरहेछौँ यसमा, त्यसमा पनि तपाईँको त्यो डाइटले पनि वेट लस त हुन्छ, तर पनि यसमा जुन हामीले गरिरहेछौँ यसमा अब हामीले नर्मल तरिकाले गरिरहेछौँ नि त, किनकि 1 किलो 2 किलो फलफुल हामी बिहान खान सक्ने औकात हुँदैन होइन। 1 किलो 2 किलो फलफुलले 2 महिना हप्ता दिन पुऱ्याउनु पर्ने फ्यामिलीको ब्याकग्राउन्ड हुन्छ हाम्रो। त्यही भएर जे सस्तो आइटम छ, जे घरमा छ त्यो कुरा मैले गरिरहेको छु। र तपाईँले दिनमा 1 चम्चा आलसको धुलो खान नबिर्सनुहोस्। यसले तपाईँको घुँडा दुख्ने, कोलेस्ट्रोल, फ्याटी लिभर सबैलाई चाहिँ समाधान गर्छ आलसले। अब ओखर खानुहोस् भन्थेँ म, ओखर एकदमै धेरै महँगो हुन्छ होइन। तपाईँले आलस सस्तो पनि हुन्छ, हेल्दी पनि हुन्छ। आलसलाई तपाईँले समावेश गर्न सक्नुहुन्छ। र तपाईँले नर्मली खाइसकेपछि अब हामी 4 बजेभन्दा उता केही पनि खाँदैनौँ। 4 बजेदेखि बिहानको नर्मली 8 बजे हामीले जस्तै 10 बजे नास्ता लिएर हुन्छौँ नि त, 4 बजे 5 बजे यहाँभन्दा उता घाम अस्ताइसकेपछि आँत पनि नर्मली 11 बजेदेखि उता आँत बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ, पाचन धेरै गर्दैन। त्यही भएर बिस्तारै बिस्तारै थोरै खानुपर्ने हुन्छ। र उतातिर गइसकेपछि घाम अस्ताइसकेपछि खाना भोजन पूर्ण रूपमा बन्द गर्नुपर्ने हुन्छ। र यसको लागि हामीले के गर्छौँ, क्याल्सियमहरू हामीलाई चाहिनेहरू सबै चिया सिडबाट, यो के अरे फ्लेक्सिड, आलसबाट, चुकन्दरबाट हामीलाई भिटामिन्सहरू प्रोभाइड भइसकेको हुन्छ, फलफुलबाट, सलादबाट। खाना हामीले अलिअलि खाइरहेको हुन्छ, प्रोटिनहरू हामीलाई हाम्रो बडीलाई चाहिने कुराहरू प्रोभाइड भइरहेको हुन्छ। सो बेलुकाको खानामा तपाईँले जहिले पनि एक दिन कोदो, एक दिन फाफर, एक दिन ज्वार, एक दिन बाजरा, गहुँलाई चामललाई एकदम अब राइस नखाइ सक्दैनौँ, बिहानको खानामा राइस खानुभयो तपाईँले, गहुँको रोटी नखानुहोस्, यसले मोटापा एकदमै धेरै बढाउँछ, चामलले पनि मोटापा बढाउने काम गर्छ। सो ज्वारको, बाजराको, त्यस्तै गरेर जुनेलोको, फापरको, कोदोको यी इन्ग्रिडियन्ट्सहरूलाई अथवा यी अन्नहरूलाई चाहिँ हामीले भोजनमा समावेश गर्नुपर्ने हुन्छ। र बेलुका आफूलाई मनपर्ने तरकारी अचारका साथमा यो रोटी खानुहोस्। रोटीलाई खाँदाखेरि कडाम कडाम मुखले तानेर होइन, शास्त्रले पनि चुटाएर खाऊ भन्छ, साइन्सले पनि सानो टुक्रामा चपाएर खाऊ भन्छ, हातले छुटाएर है। सो हजुरले यति गरेर अनि बेलुका 5 बजेदेखि बन्द गर्ने भयो र बिहानको 5 त झन्डै 10 बज्छ, 7-8 भनेपछि हामीले 10 बजे खाना खान्छौँ त 16 घन्टाको यो हाम्रो चाहिँ खाली पेट राख्ने प्रोसेस पनि पुरा हुन्छ। यति गर्नुभयो भने तपाईँले आफ्नो वेट लस गर्न चाहनु भएन भने जति घट्नुभएको छ त्यो, तर नचाहिँदो वेट लागेको वेटहरू चाहिँ कम भएर तपाईँको वेट जति तपाईँको बडीलाई चाहिने हो त्यो ब्यालेन्स भएर आउँछ। सो यो कुरा हजुरले आफ्नो फर्मुलामा युज गर्न सक्नुहुन्छ, जसले हेल्दी पनि राख्छ, साथमा वेटलाई पनि फिट राख्छ। हरे कृष्ण।